सचिवालय बैठकमा अधिकांश नेताहरूबाट मार्ग प्रशस्त गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव। राजीनामा माग्ने नेताहरूलाई ओलीको जवाफ, सम्झाउन नखोज्नुहोस्, छोड्दिन, तत्काल राजीनामा दिने मनस्थितिमा छैन। सचिवालय बैठकमा एमालेका उपमहासचिव लेखराज भट्टले भन्नुभयो, रूपान्तरण नै गर्ने भए 60 नागेका सबैले राजीनामा दियौं। एमाले उपमहासचिव योगेश भट्टराईद्वारा ओलीको राजीनामा माग। एमाले नेत्री अष्टलक्ष्मी शाक्यद्वारा अध्यक्ष केपी शर्मा ओलीलाई ससम्मान अध्यक्षबाट बिदा लिन आग्रह। गोकर्ण विष्टको प्रस्ताव, पार्टी जोगाउन सबैले पद त्याग्न तयार हौं। एमाले नेता विष्णु पौडेलको निष्कर्ष, 23 भदौमा ओलीले राजीनामा गरेको भए आजको स्थिति आउने थिएन। सबैले राजीनामा माग्दै गर्दा ओलीको बचाउमा उत्रिए महेश, भन्नुहुन्छ नेतृत्व सक्षम छ, कसैले मागेको छैन राजीनामा। लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि गृह कार्य सञ्चालन भइरहेको उद्योग मन्त्री गौरी कुमारी यादवको दावी। मन्त्री यादवद्वारा उद्योग क्षेत्रको निरीक्षण। रासोपा बाराको विस्तारित बैठकमा दुई पक्षबीच झडप हुँदा दुई नगरपालिकाका सभापति घाइते। एमाले नेता महेश बस्नेत भन्नुहुन्छ, रविको मुद्दा खारेजी स्वागत योग्य छ, अब पीडितले ठगहरूबाट पैसा फिर्ता पाउँछन्। तालिमका क्रममा बेहोस भएका सशस्त्र प्रहरी जवानहरूलाई भेट्न अस्पताल पुगे पूर्व गृहमन्त्री सुदन गुरुङ। सिंहदरबारको नयाँ संसद भवनबाट यसपटकको बजेट भाषण गर्ने तयारी। सरकारको कामले जनतामा आशा जागिसकेको संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। काङ्ग्रेसको कोशी प्रदेश भेलामा प्रधानमन्त्रीलाई जवाफदेही बन्न आग्रह, 28 बुँदे संकल्प पत्र सार्वजनिक। इतर पक्षको गण्डकी भेलाले भन्यो, जेठ 15 भित्र समस्या समाधान नभए महासमितिको बैठक डाकिनेछ। कंग्रेस सभापति गगन थापाले भन्नुभयो, भदौ 24 को घटनाको ढाकछोप स्वीकार्य हुँदैन। मदन भण्डारीका विचारको बहस र विकास गर्ने जिम्मेवारी युवाको काँधमा आएको एमाले नेत्री विद्या भण्डारीको भनाई। लुम्बिनी प्रदेश सभामा आत्मनिर्भरमुखी कार्यक्रममा जोड दिन सांसदहरूको सुझाव। लोकतन्त्रका लागि बलिदानी रोजेकालाई तर्साउने काम बन्द गर्न पार्टी नेतृत्वलाई कंग्रेसका नेता केदार कार्कीको सुझाव। फिल्म क्षेत्रको विश्व प्रसिद्ध मञ्च कान्समा Nepali film Elephants in the फगले जित्यो जुरी प्राइज। कान्समा नेपाली चलचित्रको सफलता विश्वकप जिते जत्तिकै ऐतिहासिक भएको काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। ऊर्जा मन्त्रालयको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भएका कार्यक्रमको कार्यान्वयन नभएकामा महालेखा परीक्षकको प्रश्न। प्रसारण लाइनको प्रगति पनि न्यून। चीनसँगको छोटो व्यापारिक नाका ताप्लेजुङको ओलाङ चुङ्गोला सञ्चालनमा। उच्च शिक्षाका लागि विदेश जाँदा नवीकृत संस्थाबाट मात्रै परामर्श लिन शिक्षा मन्त्रालयको। बिटुमिनको अभाव भएपछि एसियन राजमार्ग कालोपत्रेमा ढिला सुस्ती। नेपालमा हुने कुल मृत्युमध्ये नसर्ने रोगको हिस्सा झण्डै 71% पुग्यो। सप्तरीको बोधे वर्षाइन नगरपालिकामा करोडौं बजेटका धर्मशालाहरूको निर्माण कार्य अलपत्र। होल्डिङ सेन्टरमा रहेका बालबालिकाको पठन पाठन तत्काल सुरु गर्न संसदीय समितिको निर्देशन। ज्येष्ठ र अपाङ्गता भएका नागरिकलाई विशेष व्यवस्था गर्न राष्ट्र ब्याङ्कको निर्देशन। नारायणहिटी संग्रहालयभित्रको सभाहल र चमेना गृह हस्तान्तरण भएको 6 वर्ष बितिसक्दा समेत सञ्चालन भएन। त्रिभुवन विश्वविद्यालयमा 5.61% बढे विद्यार्थी, नतिजा पनि सुध्रियो। महोत्तरीमा विगत 4 महिनामा 209 जनाले आमाको नामबाट नागरिकता प्राप्त गरे। पोखरा महानगर क्षेत्रभित्र 81,000 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा। सार्वजनिक स्थलमा धुम्रपान र सुर्ती सेवन नगर्न स्याङ्जा जिल्ला प्रशासनको आग्रह। बागमतीमा 15.12%ले बढ्यो बेरुजु। व्यवसायी मिनबहादुर गुरुङद्वारा Kathmandu Institute of Child Health किओचको लागि निर्माण गरेको भवन हस्तान्तरण। लिम्बू समुदायको मौलिक संस्कृति जोगाउन धरानमा च्याब्रुङ नाचको प्रशिक्षण। माथिल्लो डोल्पामा पनि 4G सेवा सुरु। पाँचथरको याङबरकमा बाढी पहिरो, झोलुङ्गे पुलसहित 2 घर बगायो। सप्तरीको बोधे वर्षाइन नगरपालिकाभित्र संस्थागत विद्यालयमा आइतबारको सट्टा शुक्रबार बिदा हुने। विदेश खबरमा चीनको कोइला खानीमा ग्यास विस्फोट, मृतकको संख्या 90 पुग्यो, 9 अझै बेपत्ता। अमेरिकामा ग्रीन कार्ड आवेदन दिन अब आफ्नै देश फर्कनु पर्ने ट्रम्प प्रशासनको निर्णय। भारतीय प्रधानमन्त्री मोदीलाई अमेरिका भ्रमणको निम्तो। स्लोभेनियाको प्रधानमन्त्रीमा फेरि दक्षिणपन्थी नेता जानेत जान्सा निर्वाचित। र काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। आफ्नो दोस्रो खेलमा नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 10 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज मे महिनाको 24 तारिक 2026 अधिक जेठ शुक्ल नवमी तिथि। आज गोरखकाली पूजा गरिँदैछ। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ।
सचिवालय बैठकमा अधिकांश नेताहरूबाट मार्ग प्रशस्त गर्न माग भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू यसरी पछि नहट्ने बताउनु भएको छ। एमालेको केन्द्रीय सचिवालय बैठकमा नेताहरूले निरन्तर आआफ्ना धारणा राखेका छन्। शुक्रबार 5 जना उपाध्यक्षले आफ्नो धारणा राखेका थिए। त्यस्तै शनिबार महासचिव शंकर पोखरेल सहित 3 उपमहासचिव र 5 जना सचिवले धारणा राख्नु भएको थियो। यस क्रममा उपमहासचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गर्नुभएको थियो। अब तपाईंबाट पार्टी चल्दैन, राजीनामा दिनुहोस् भन्दै बैठकमा भट्टराईले भन्नुभएको थियो। यसैबीच उपमहासचिव लेखराज भट्टले पनि पार्टी रूपान्तरण नै गर्ने भए 60 वर्ष नाघेका सबै नेताहरू पदबाट विदा हुनुपर्ने बताउनु भएको थियो। बैठकमा बोल्ने क्रममा उहाँले रूपान्तरण रूपान्तरण भनेर मात्रै नहुने बताउनु भएको छ। त्यसका लागि सबैजना 60 नागेका नेताहरू विदा भएर युवा तहमा पार्टी नेतृत्व पुर्याउने उहाँको सुझाव रहेको थियो। त्यसै एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि पार्टी पुनर्गठनको पक्षमा बलियो अडान लिनु भएको छ। उहाँले सुरुमै बोल्नुभएका पौडेलले आजको राजनीतिक स्थिति सृजना हुनुमा नेतृत्वको कमजोरी नै औल्याउनु भएको छ। विशेष गरी 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउनुलाई उहाँले गल्ती भन्नुभएको छ। अब त्यही व्यवस्था कायम राखेर पुनर्गठनमा जानुपर्ने प्रस्ताव उहाँले राख्नु भएको छ। विगतका कमी कमजोरी औल्याउने क्रममा पौडेलले 23 भदौको दिन समेत सम्झिनु भएको थियो। जेनजी आन्दोलनका क्रममा ठूलो संख्यामा युवाहरूको मृत्यु भइसकेपछि प्रधानमन्त्री पदबाट ओलीले राजीनामा नदिएर गल्ती भएको पौडेलको निष्कर्ष थियो। 23 गते बेलुकी राजीनामा दिएको भए आज राजनीति यहाँ आइपुग्थेन, पौडेलले भन्नुभएको छ। यसैबीच एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई ससम्मान अध्यक्ष पदबाट बिदा लिन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेत्री शाक्यले ओलीको दम्भ, घमण्ड र गुटगत सोचका कारण पार्टी कमजोर स्थितिमा पुगेको भन्दै नेतृत्व पुस्तान्तरण गर्न जोरदार माग गर्नुभएको थियो। अध्यक्ष ओलीले 3 कार्यकाल नेतृत्व गरिसकेको स्मरण गराउँदै उहाँले अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताउनु भएको थियो। यस क्रममा नेताहरूबाट निरन्तर पार्टी रूपान्तरण र राजीनामाको दबाव बढेपछि ओलीले आफू त्यस्तो मनस्थितिमा नरहेको जानकारी गराउनु भएको छ। बैठकमा ओलीले भन्नुभएको छ, मलाई यसरी सम्झाएर सक्नुहुन्न, म सम्झिन्न, म यसरी छाड्दिन। सचिवालय बैठकमा नेताहरूले मार्ग प्रशस्त गर्न आग्रह गरिरहँदा ओली भने केन्द्रीय कमिटिमा आफू बलियो भएको तर्क गर्न थाल्नु भएको छ। उहाँले यो विषयलाई केन्द्रीय कमिटी बैठकसम्म लगेर बाँकी निर्णय हुने बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि गृह कार्य भइरहेको बताउनु भएको छ। हेटौडा स्थित औद्योगिक क्षेत्रको निरीक्षण गर्दै मन्त्री यादवले रुग्ण हेटौडा कपडा उद्योग सञ्चालनमा आए मुलुकको आर्थिक विकासमा टेवा पुग्ने भएकाले छिट्टै कपडा उद्योग सञ्चालनको कामलाई तीव्रता दिने बताउनु भएको छ। मुलुकको आर्थिक अवस्थालाई सुदृढ बनाउन र रोजगारीको वातावरण सृजना गर्न सरकारले रुग्ण उद्योग सञ्चालनमा ल्याउने नीति लिएको उल्लेख गर्दै मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा रुग्ण कपडा उद्योग सञ्चालनका लागि बजेट विनियोजन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। बन्द उद्योगहरू सञ्चालनमा आए रोजगारीको अवसर सृजना हुने उल्लेख गर्दै मन्त्री यादवले कपडा उद्योग सञ्चालनका लागि आवश्यक तयारीमा सरकार जुटेको बताउनु भएको छ। मन्त्री यादवले हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयसँगै रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योगको निरीक्षण गर्नुभएको छ। सो अवसरमा हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख संगीता कुँवरले औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगहरूको अवस्थाबारे मन्त्री यादवलाई जानकारी गराउनु भएको थियो। रासोपा बाराको विस्तारित बैठकमा दुई पक्षबीच झडप हुँदा दुई नगरपालिकाका सभापति घाइते भएका छन्। कलैया स्थित करण राज पार्टी प्यालेसमा आयोजना गरिएको बैठकमा सांसद र पुराना कार्यकर्ताबीच विवाद हुँदा स्थिति कुटाकुटमा परिणत भएको थियो। झडपमा रासोपाका महागढीमाई नगर सभापति विक्रम यादव र सिमरौनगढ नगर सभापति साहेब अन्सारी सहित 3 जना घाइते भएका छन्। घाइतेहरूको कलैया प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। रासोपा बाराका संस्थापक अध्यक्ष चन्दन स्वर्णकारका अनुसार बैठकमा पार्टीका पुराना र संस्थापक कार्यकर्ताहरूमाथि हातपात भएपछि तनाव सृजना भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य व्यक्तिहरूमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज भएसँगै नेकपा एमालेका सचिव महेश बस्नेतले अदालतको फैसला स्वागत योग्य रहेको बताउनु भएको छ। तर सहकारी पीडितहरूको रकम फिर्ता गर्ने नाममा राज्य कोषको रकम प्रयोग गर्न भने नहुने बताउनुभयो। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको एकल इजलासले लामिछाने सहित जीवी राई र अन्य व्यक्तिमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग खारेज गरेको थियो। संचार माध्यमहरूसँग कुरा गर्दै बस्नेतले कास्की अदालतले पीडितहरूको पक्षमा उभिएर दुईवटा मुद्दा फिर्ता गराएको र पैसा फिर्ता हुने आधार तय गरेको समेत बताउनुभयो। संचारकर्मीको प्रश्नमा उहाँले थप्नुभयो, न्यायालय र न्यायाधीशले गरेको फैसलालाई बेठिक भन्न मिल्दैन। अदालतको यो कार्य स्वागतयोग्य छ। मुद्दा खारेज भए पनि पीडितले आफ्नो रकम फिर्ता पाउनुपर्छ, तर उक्त रकम राज्यको कोषबाट भने दिन पाइँदैन। रवि लामिछाने सहित जीबी राईले पनि मुद्दाबाट छुट पाएसँगै राईमाथि व्यङ्ग्य गर्दै उहाँले भन्नुभएको छ, अरूले मागेर न्याय पाएका छैनन्, तर जीबी राईले भने भोगेरै न्याय पाए। साथै उहाँले रवि लामिछाने र बालेन्द्र शाहको आशीर्वादबाट जीबीले न्याय पाएको समेत उल्लेख गर्नुभएको छ। सरकारले 2064 पछिका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेसँगै रवि लामिछाने सहित पूर्व मन्त्री र सांसदहरू सबै पर्ने र आफूहरू पनि छानबिनका लागि तयार रहेको सुनाउनुभयो। पूर्व गृहमन्त्री सुदन गुरुङ र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल नेपाल एपीएफ अस्पताल बलम्बु पुग्नु भएको छ। उहाँहरू तालिमका क्रममा बेहोस भई उपचाररत रहेका सशस्त्र प्रहरी जवानहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिन अस्पताल पुग्नु भएको सशस्त्र प्रहरीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। कैलालीको टिकापुरमा तालिम गर्दा 6 जना बेहोस भएका थिए। काठमाडौँमा उपचाररत सबै 6 प्रशिक्षार्थीको होस खुलेको छ। सरकारले आउँदो आर्थिक वर्ष 2083-84 को बजेट भाषण सिंहदरबारमा निर्माणाधीन नयाँ अत्याधुनिक संघीय संसद भवनबाट गर्ने अन्तिम तयारी तीव्र पारेको छ। बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा करोडौं भाडा तिरेर चल्दै आएको संसद बैठक अब पनि आफ्नै स्थानीय र प्रविधियुक्त भवनमा फर्किने भएको छ। गएको वर्षको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा बानेश्वरको संसद भवन जलेको थियो। मुख्य सभाहल गजुर ढाँचाको विशाल फलामे गुम्बज र सांसद सीटहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भूकम्प र हावाहुरी प्रतिरोधी डबल डेकर फलामे ट्रसको गोलाकार गुम्बजले मुख्य प्रविधि सभाहलको छाना ढाकेको छ, जसले दिउँसोको प्राकृतिक उज्यालो भित्र्याउँदै ऊर्जा बचतमा समेत सहयोग गर्ने प्राविधिकहरूको भनाइ छ। अविनाश विक्रम शाह निर्देशित Nepali film elephants in the फगले विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलको अनसर्टेन रिगार्ड विधामा जुरी प्राइज जितेको छ। नेपाली फिल्मले विश्व प्रसिद्ध फेस्टिभलको मञ्चमा यो महत्वपूर्ण पुरस्कार जितेको हो। शाह निर्देशित छोटो फिल्म लोरीले यसअघि पनि कान्समा स्पेशल मेन्सन पुरस्कार जितेको थियो। यसबीच काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले फ्रान्सको कान्समा सम्पन्न यस वर्षको फिल्म फेस्टिभल नेपाली चलचित्र उद्योगका लागि गर्व गर्न लायक रहेको बताउनु भएको छ। कान्समा भएको यस वर्षको फिल्म फेस्टिभल नेपालका लागि ऐतिहासिक बन्न पुगेको उहाँले बताउनु भएको छ। फेस्टिभलमा भाग लिएर स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै डंगोलले फेस्टिभलको इतिहासमा नेपाली चलचित्रलाई प्राप्त भएको यो पहिलो अवसर महत्वपूर्ण र ऐतिहासिक बन्न पुगेको बताउनु भएको छ। फेस्टिभलमा अविनाश विक्रम शाहले निर्देशन गरेको नेपाली चलचित्र एलिफेन्ट इन the फगले अनसर्टेन रिगार्ड विधामा जुरी प्राइज प्राप्त गर्नुले नेपाली चलचित्र तथा रचनात्मक उद्योग र कला क्षेत्रको उचाइ बढेको उहाँले बताउनुभयो। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले सरकार गठन भएको छोटो अवधिमा गरिएको नवीनतम कार्यबाट जनतामा आशा जगाएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लिखु गाउँपालिकाको प्रथम अधिवेशनलाई लिखु 6 छहरेमा सम्बोधन गर्दै मन्त्री डाक्टर तिम्सिनाले देश र जनतालाई हितमा राखेर सरकारले गरेका कार्यबाट सरकारी सेवा र सामाजिक न्यायको क्षेत्रमा भएका सुधारले सकारात्मक प्रभाव पैदा हुँदै आएको बताउनु भएको छ। जनताको अभिमतबाट काम गर्न प्राप्त जिम्मेवारीमा अहिलेको सरकारले इमान्दार भएर जनतालाई केन्द्रमा राखेर योजनाबद्ध रूपमा काम गर्दै आएको छ। उहाँले भन्नुभयो, 5 वर्षका लागि काम गर्न प्राप्त जिम्मेवारीमा सरकारले 100 दिन 6 महिना 1 वर्ष हुँदै 5 वर्षमा के के गर्ने भनेर लक्ष्य लिएको छ। सोही लक्ष्य पूरा गर्दै अघि बढ्ने भएकाले 5 वर्षमा जनताले महसुस गर्ने गरेर मुलुकमा परिवर्तन हुनेछ। संचार मन्त्री डाक्टर तिम्सिनाले विगतका दिनमा राजनीतिले राज्यका निकाय र सार्वजनिक सेवा प्रवाहलाई बिचौलियाले नियन्त्रणमा लिएर जनतामाथि गरिएका अन्यायलाई उन्मुक्ति दिलाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
सरकार एवं प्रधानमन्त्री उत्तरदायी हुनु संवैधानिक दायित्व मात्रै नभएर लोकतान्त्रिक संस्कृतिको आधारभूत मूल्य हो। यतिबेला सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहले संसदप्रति उत्तरदायी नभएको विषय सबैतिर आलोचना बनेको कंग्रेसले जनाएको छ। यही विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको कोशी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमबाट विधिको शासनप्रति जवाबदेही बनाउन संघीय सरकारको ध्यानाकर्षण गराउने सहित 28 बुँदे निर्णय गर्दै कोशी संकल्प पत्र सार्वजनिक गरेको छ। संकल्प पत्रमा संघीय सरकारलाई विधिमा टेकेर मात्रै निर्णयहरू गर्ने मान्यतामा दृढ रहँदै संविधानको मर्म र भावना, विधि प्रक्रिया, नागरिकको आत्मसम्मानलाई केन्द्रमा राखेर कार्य गर्न ध्यानाकर्षण गराउने उल्लेख छ। सुनसरीको लौकहीमा शुक्रबारदेखि सुरु भएर शनिबार सकिएको प्रशिक्षण कार्यक्रममा नागरिकमुखी जवाफदेही सरकार हुनुपर्ने उल्लेख रहेको छ। संविधान प्रदत्त नागरिक स्वतन्त्रता, हक र अधिकारलाई संरक्षण गर्दै नागरिकमुखी नीति मार्फत उत्तरदायी र जवाफदेही सरकारको रूपमा थप प्रभावकारी ढंगले कार्य गर्नुपर्ने उल्लेख गरिएको छ। कोशी प्रदेश र स्थानीय सरकारका जनप्रतिनिधि तथा पार्टीका केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका नेतृत्व बीचमा भएको संवाद, विषयगत छलफल र विस्तृत अन्तर्क्रियाको आधारमा तयार गरिएको संकल्पमा पार्टीका तर्फबाट बनाउने योजना र कार्यान्वयनमा गर्न सक्ने कार्यलाई पनि संकल्प पत्रमा समेटिएको छ, जसमा 3 सहको समन्वय, संघ, प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य र सह अस्तित्वको धारणामा कार्य गर्ने पनि संकल्प पत्रमा उल्लेख छ। नेपाली कंग्रेसका सभापति गगन थापाले भदौ 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको कुनै पनि प्रयास स्वीकार्य नहुने बताउनु भएको छ। विराटनगर स्थित कोइराला निवासमा आयोजित पत्रकार भेटघाटमा उहाँले सरकारले आफ्नो प्रतिबद्धता अनुसार भदौ 24 गतेको घटनाबारे न्यायिक छानबिन गर्न आयोग गठन गर्नुपर्ने माग गर्नुभयो। थापाले भदौ 23 र 24 गते भएका घटना सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताउँदै उक्त प्रतिवेदनका आधारमा दोषीमाथि कारवाही हुनुपर्ने जिकिर गर्नुभएको छ। उहाँले मानव अधिकार आयोगको प्रतिवेदन रोक्न दबाब दिएको भन्ने कुरा सुनिएको उल्लेख गर्दै यस्ता गतिविधि नगर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। एक प्रश्नको जवाफमा थापाले सरकार गठन भए यता कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। उहाँले यस्तो गतिविधि लोकतान्त्रिक अभ्यास विपरीत रहेको भन्दै कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। सरकारका गलत क्रियाकलाप रोक्न आफूहरू निरन्तर प्रयासरत रहने पनि उहाँले बताउनुभयो। फरक प्रसंगमा उहाँले मुलुकको वर्तमान अवस्था र गम्भीरतालाई ध्यानमा राख्दै पार्टीभित्र देखिएका असहमति र विमतिलाई संवाद मार्फत समाधान गर्न आफू तयार रहेको बताउनु भएको छ। यता नेपाली कंग्रेसको संस्थापन इतर समूहको गण्डकी प्रदेश स्तरीय भेलाले जेठ 15 भित्र पार्टीभित्रका समस्या समाधान गर्न आग्रह गरेको छ। सम्पन्न भेलाले जेठ 15 गतेभित्र पार्टीभित्रका समस्या समाधान नभए महासमिति बैठकको आह्वान गर्ने निर्णय गरेको हो। भेलाले गरेको 9 बुँदे निर्णयमा मुलुक विषम परिस्थितिमा रहेको उल्लेख गर्दै कंग्रेसभित्र निरन्तर द्वन्द्व हुनुले पाका र युवा नेताहरूको क्षमतामा प्रश्न उठेको भनिएको छ। आफूभित्रको सामान्य समस्या समाधान गर्न नसक्नेले कसरी मुलुकका समस्या समाधान गर्दछ भन्ने धारणा बनेको छ, निर्णयमा भनिएको छ। नेताहरूबीच घनीभूत संवाद गरी एकता सन्देश दिन विलम्ब नगर्न सभापति गगन थापा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालालाई आग्रह गर्ने निर्णय उल्लेख छ। 2083 साल जेठ 15 गतेसम्म नेताहरूले निकास ननिकालेमा महासमितिको बैठक बसी समाधान निकाल्न आह्वान गर्ने निर्णय गरिन्छ, भेलाको निर्णयमा भनिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीका विचारहरूको समानुकूल थप विस्तार गरी प्रयोग गर्नु आवश्यक रहेको बताउनु भएको छ। मिडियामा मदन भण्डारी पुस्तक विमर्श तथा युवा बहस कार्यक्रममा उहाँले मदन भण्डारीका विचारहरू वर्तमान नेपाली राजनीतिमा अति आवश्यक रहेको बताउनुभयो। भण्डारीका अनुसार विचारहरूको गम्भीर अध्ययन, व्यापक बहस र समय अनुकूल विकास गर्ने जिम्मेवारी युवाहरूको काँधमा आएको उहाँको भनाइ थियो। छोटो खुल्ला राजनीतिक जीवनका बावजुद मदन भण्डारीले नेपाली राजनीतिमा दीर्घकालीन औपचारिक प्रभाव छोड्न सफल भएको उहाँले बताउनुभयो। उहाँका अनुसार मदन भण्डारीले स्थापित गर्नुभएको वैचारिक आधार, लोकतान्त्रिक संस्कृतिप्रतिको प्रतिबद्धता तथा राजनीतिक योगदान नेपाली राजनीतिक इतिहासका अमूल्य सम्पत्ति हुन्। उहाँले विगतका राजनीतिक घटनाक्रम र वैचारिक धाराको अध्ययनले भविष्यको दिशा पहिचान गर्न मद्दत गर्ने उल्लेख रहेको छ।
लुम्बिनी प्रदेश सभामा आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकतामाथिको छलफल सकिएको छ। प्रदेशसभाको बसेको बैठकमा भाग लिएका सांसदहरूले कृषि, स्थानीय उत्पादन, उद्यम विकास, बजारीकरण र आत्मनिर्भरतामुखी कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। सांसदहरूले प्रदेश सरकारले ल्याउने बजेट कार्यान्वयन योग्य, परिणाममुखी र नागरिकमा आशा तथा भरोसा जगाउने खालको हुनुपर्ने धारणा राख्नुभयो। युवाहरूलाई लक्षित गरी रोजगारी सृजना, सिप विकास र उद्यमशीलता प्रवर्धनका कार्यक्रमलाई प्राथमिकता दिनुपर्नेमा समेत उहाँहरूको जोड थियो। लुम्बिनी प्रदेशसभा नियमावली 2079 को नियम 135 को उपनियम 3 बमोजिम लुम्बिनी प्रदेश सरकारको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथि छलफल सञ्चालन गरिएको थियो। सभामुख तुलाराम घरती मगरले छलफलका लागि 3 घण्टा अर्थात् 180 मिनेटको समय निर्धारण गर्नुभएको थियो। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा प्रदेशसभा सदस्यहरू दिपेन्द्र कुमार पुन, यमुना रोक्का तामाङ, तुलसीराम शर्मा लगायतले सहभागिता जनाउनु भएको थियो। नेपाली कंग्रेसका नेता केदार कार्कीले लोकतन्त्रका लागि बलिदान रोजेकाहरूलाई तर्साउने काम बन्द गर्न पार्टी नेतृत्वलाई सुझाव दिनुभएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका कार्कीले फेसबुकमा जंगी अड्डाको हुकुम र त्रास जस्तो वातावरणले पार्टी नचल्ने बताउनु भएको छ। पार्टीमा समावेश हुने आधार आस्था र विश्वासले हो। समर्पण जंगी अड्डाको हुकुम र त्रासबाट पैदा हुँदैन, कार्कीले लेख्नु भएको छ। सैद्धान्तिक असहमतिका समाधान संवादबाट खोजिनुपर्ने बताउनुभयो। जिम्मेवारी निकायको अल्लारेपन र दम्भले पार्टी पद्धति कमजोर भएको कार्कीको टिप्पणी छ। जिम्मेवार निकायले अल्लारेपन र दम्भ प्रदर्शन गर्दा पार्टीको पद्धति नै कमजोर बन्दै गएको छ। पदभन्दा माथि उठेर लोकतन्त्रका लागि बलिदान रोजेकाहरूलाई तर्साउने प्रवृत्ति बन्द गर्न उहाँले आग्रह गर्नुभएको छ। एकता, सहमति र सम्मानको अनुभूति दिलाउने वातावरण बनाउने जिम्मेवारी नेतृत्वका नै रहेको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भएका कार्यक्रमको कार्यान्वयन नभएकामा महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालयको 63औं वार्षिक प्रतिवेदन अनुसार सुक्खायामको बिजुलीको माग सम्बोधन गर्न अगाडि बढाउने भनिएका जलाशययुक्त आयोजना अगाडि नबढाइएकामा किन त्यसो भएको हो भनेर जिज्ञासा राखिएको छ। हरेक वर्ष 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना, 770 मेगावाट क्षमताको दुधकोशी, 417 मेगावाट क्षमताको निलसिंहगाड, 280 मेगावाट क्षमताको नौमुरे बहुद्देशीय जलविद्युत आयोजनाको निर्माण सुरु हुन सकेको छैन। वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा अगाडि बढाउने भनिएको 77.5 मेगावाट क्षमताको घुन्सा, 70.3 मेगावाट क्षमताको सिम्बुवा निर्माण अगाडि बढाउने गरी नीति तथा कार्यक्रम र बजेटमा समावेश गरिएको छ। बुढी गण्डकी जलविद्युत आयोजना बजेट अभावले सुरु हुन नसकेको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा समावेश छ। दुधकोशी जलविद्युत आयोजनाको लगानीको प्रारूप तय हुन नसकेको, नलसिंहगाड, सिम्बुवा र नौमुरे जलविद्युत आयोजनाको खरिद पूर्वका कार्य सम्पन्न नभएकाले निर्माण सुरु हुन नसकेको पाइएको छ। राष्ट्रिय गौरवका योजना र रूपान्तरणकारी योजनाका तोकिएका लक्ष्य पूरा नभएको, आयोजनाको वर्गीकरणको आधार तथा मापदण्डको पूर्ण कार्यान्वयन नभएको पाइएको छ। ताप्लेजुङको टिप्ताला नाकामा कर्मचारी व्यवस्थापन भएसँगै पुनः सञ्चालनमा आएको छ। फक्ताङलुङ गाउँपालिका 7 का वडाध्यक्ष छेतेन लामाका अनुसार विगतमा ओलाङ चुङ्गोलाका स्थानीय कार्यालय सहयोगीका भरमा भन्सार कार्यालय सञ्चालन हुँदै आएको थियो। कोभिड-19को महामारी फैलिन थालेसँगै भन्सार कार्यालय पूर्ण रूपमा बन्द गरिएकामा अहिले भने कर्मचारी व्यवस्थापन गरी सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। भन्सार कार्यालय सञ्चालन गर्नका लागि नायब सुब्बा प्रदीप धिताललाई प्रमुखका रूपमा तोकिएसँगै नाका नियमित रूपमा सञ्चालनमा आएको उहाँले बताउनुभयो। करिब 40 वर्ष अघि निर्माण गरिएको मूल भन्सार कार्यालयको भवन अहिले जीर्ण अवस्थामा पुगेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। वडाध्यक्ष लामाले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नयाँ भवन निर्माण तथा भन्सार कार्यालय सञ्चालनका लागि आवश्यक सामग्री व्यवस्थापन गर्न अर्थ मन्त्रालय र भन्सार विभागसँग अनुरोध गरिएको जानकारी दिनुभयो। शिक्षा तथा खेलकुद मन्त्रालयले उच्च शिक्षाका लागि विदेश जानेहरूलाई नवीकरण भएका शैक्षिक परामर्शदात्री संस्थाबाट मात्रै परामर्श सेवा लिन आग्रह गरेको छ। मन्त्रालयले आर्थिक वर्ष 2082-83 का लागि नवीकरण भएका शैक्षिक परामर्शदात्री संस्थाहरूको नामावली प्रकाशन गर्दै ती सेवा लिनका लागि आग्रह गरेको हो।
स्वीकृति प्राप्त संस्थाहरूको सूची मन्त्रालयका सचिव चुडामणि पौडेलको यही जेठ 6 गतेको निर्णय अनुसार प्रकाशन गरिएको हो। मन्त्रालयको वेबसाइटमा सार्वजनिक सूचीमा 1459 संस्थाहरू समावेश छन्। सरकारले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 बमोजिम अनुमति नलिएका विद्यार्थीहरूलाई झुटो कागज र आश्वासन दिएर आर्थिक ठगी गरेका संस्थाहरूलाई सरकारको कारवाही अभियान सुरु गरेको छ। यही जेठ 1 गते काठमाडौँ उपत्यकाका अवैध तथा शंकास्पद स्थानहरूमा छापा मारेर पक्राउ गरिएका मध्ये 32 जनालाई नेपाल प्रहरीले कारवाहीका लागि मुद्दा दायर गरेको जनाइएको छ। सड़क सञ्जाल मार्फत एसियाली राष्ट्रलाई जोड्ने मुख्य उद्देश्यका साथ अगाडि बढाइएको एसियन हाइवे अन्तर्गत काँकरभिट्टादेखि लौकही सड़क खण्डमा बिटुमिनको अभाव भएपछि कालोपत्रे गर्न ढिलासुस्ती भएको छ। बिटुमिन अभाव साथै गुणस्तरीय नपाएको कारण कालोपत्रे गर्न ढिलासुस्ती भएको आयोजना अन्तर्गत पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिले जानकारी दिनुभएको छ। उहाँका अनुसार 2 महिना अघिसम्म प्रति लिटर 100देखि 110 सम्ममा पाइरहेको भारतीय बिटुमिन अहिले भने 150 भन्दा बढी पर्न थालेको छ। नेपाल बिटुमिन तथा ब्यारल उद्योगले भने बिटुमिनको अभाव नभई मूल्य भने अप्रत्याशित रूपमा बढेको जनाएको छ। निर्माण सुरु भएको 30 महिना बितिसक्दा करिब 40% काम सकिएको प्रमुख प्रजापतिले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिटुमिन अभाव भए पनि कंक्रिट सम्बन्धी काम धमाधम भइरहेका छन्। नेपालमा हुने कुल मृत्युमध्ये नसर्ने रोगको हिस्सा झण्डै 71% पुगेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2030 सम्म यो दर 79% सम्म पुग्ने प्रक्षेपण छ। स्वास्थ्य मन्त्रालयका अनुसार कुल मृत्युको 71% हिस्सा रहेको नसर्ने रोगले झण्डै 22%लाई 30देखि 70 वर्षको उमेरबीच अकाल मृत्युमा र पुर्याउने गरेको छ। नेपालमा मुख्य गरी उच्च रक्तचाप, मधुमेह, क्यान्सर, मुटु र श्वास प्रश्वास सम्बन्धी लगायत नसर्ने रोग मुख्य कारण रहेको बताइएको छ। यो समस्या घटाउन नेपाल रेडक्रस सोसाइटीले स्वास्थ्य सेवा विभागसँगको सहकार्यमा पेन डी प्याकेज नामक एक नयाँ कार्य ढाँचा विकास गरेको छ। यो प्याकेजले भूकम्प, बाढी वा पहिरो जस्ता विपदको समयमा पनि नसर्ने रोगका बिरामीहरूलाई निरन्तर स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य राख्दछ। प्याकेज अन्तर्गत उच्च जोखिममा रहेका बिरामीको पहिचान, औषधिको पूर्व भण्डारण, मोबाइल स्वास्थ्य सेवा, टेलिमेडिसिन र सामुदायिक स्वास्थ्यकर्मी परिचालन जस्ता व्यवस्थाहरू समावेश छन्। कैलालीको भजनी नगरपालिका र कञ्चनपुरको लालझाडी गाउँपालिकामा यो प्याकेज परीक्षण गरिसकिएको छ। स्वास्थ्य विश्लेषकहरूले भने पेन डी प्याकेजलाई स्वास्थ्य प्रणालीभित्र आबद्ध गरी देशका सबै पालिकामा कार्यान्वयन गर्न आवश्यक रहेको जोड दिनुभएको छ। नारायणहिटी दरबार संग्रहालय विकास समिति परिसरभित्रको गणतन्त्र स्मारक क्षेत्रमा निर्मित सभाहल र चमेना गृह हस्तान्तरण भएको 6 वर्ष बितिसक्दा पनि सञ्चालन हुन सकेको छैन। शहरी विकास तथा भवन निर्माण विभागले 40,91,53,000 लागतमा सभाहल र चमेना गृह निर्माण गरी 2076 साल माघ 3 गते समितिलाई हस्तान्तरण गरेको थियो। 35 रोपनी क्षेत्रफलमा फैलिएको गणतन्त्र स्मारक क्षेत्रमा निर्माण भएको सभाहल र चमेना गृह सञ्चालनमा ल्याउन महालेखा परीक्षकको 63औं प्रतिवेदनले निर्देशन दिएको छ। नारायणहिटी संग्रहालय परिसरभित्र सभाहल र चमेना गृहसँगै भूमिगत पार्किङ, शहीद स्तम्भ, नेपालको वास्तुस्थिति नक्सा र 4 स्तम्भ रहेका छन्। नारायणहिटीको संग्रहालय र गणतन्त्र स्मारकलाई राष्ट्रको महत्वपूर्ण ऐतिहासिक र सांस्कृतिक धरोहर बनाउँदै शहीदप्रतिको सम्मान व्यक्त गर्ने स्थलको संरक्षण र सम्वर्धन गरी पुरातात्विक वस्तुको प्रदर्शन गर्ने स्थलका रूपमा विकास गर्न समिति स्थापना भएको हो। पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर 2 गडौलमा सञ्चालित हुलास आइरन एन्ड इन्डस्ट्रिज प्रालीले सार्वजनिक जग्गा र नदीको जग्गा मिचेर पर्खाल लगाएको साथै उद्योगको फोहोर पानी सोझै नदीमा मिसाएर ठूलो प्रदूषण फैलाएको भन्दै स्थानीय बासिन्दाहरूले कडा विरोध जनाएका छन्। यस विषयमा आवश्यक कारवाही र जग्गा खाली गराउन माग गर्दै स्थानीय प्रशासनमा निवेदन पनि परेको छ। स्थानीय बासिन्दाहरूले प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरी बुझाएको ध्यानाकर्षण पत्रमा उद्योगबाट निस्कने धुवाले वायुमण्डल प्रदूषित बनाउनका साथै नजिकैका गडौल, बहु अर्बाभाटा र प्रसोनीभाटा लगायतका गाउँमा बासिन्दाहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको जनाएको छ। स्थानीयले उद्योगको चिम्नीको उचाइ बढाउन माग गरेका छन्। त्यस्तै उद्योगले स्थानीय बासिन्दालाई रोजगारीमा प्राथमिकता नदिएर श्रम ऐनको उल्लङ्घन गर्दै भारतीय नागरिकलाई काममा लगाएको आरोप ध्यानाकर्षण पत्रमा लगाइएको छ। श्रम ऐनमा स्थानीयलाई प्राथमिकता दिनुपर्ने व्यवस्था भए पनि त्यसलाई बेवास्ता गरिएको स्थानीयको भनाइ छ।
स्थानीयले बुझाएको निवेदन अनुसार यसअघि गाउँपालिकाबाट अमिन खटाई जग्गा नापजाँच गर्दा उद्योगले सार्वजनिक जग्गा कब्जा गरेको प्रमाणित भइसकेको थियो। यद्यपि तत्कालीन मेयरले उक्त जग्गा खाली गराउन कुनै पनि पहल नगरेकामा स्थानीयले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले होल्डिङ सेन्टरमा रहेका बालबालिकाको पठनपाठन तत्काल सुरु गरी यसबारे एक हप्ताभित्र समितिलाई जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति हरि ढकालले हस्ताक्षर गर्नुभएको पत्रमा होल्डिङ सेन्टरमा रहेका दीर्घ रोगीको यथार्थ पहिचान गरी नियमित उपचारको सुनिश्चितता गर्ने र कार्य प्रगतिबारे समितिलाई जानकारी गराउन पनि समितिले निर्देशन दिएको छ। निर्देशनमा होल्डिङ सेन्टरमा बसेका तर विभिन्न रोजगारीमा संलग्न सुकुम्बासीहरूलाई रोजगारीमा निरन्तरता दिन सहज हुने गरी पायक पर्ने होल्डिङ सेन्टरमा बस्न पाउने व्यवस्था मिलाई समितिलाई जानकारी गराउन भनिएको छ। विपद सम्बन्धी जोखिम न्यूनीकरणका पूर्व तयारी गर्न तीनै तहका सरकारलाई समितिले निर्देशन दिएको छ। विपदका बेला जोखिममा खटिने कर्मचारी र सुरक्षाकर्मीको बीमा गर्न पनि समितिले सरोकार भएका सरकारी निकायलाई निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकले ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक र साक्षरता नभएका व्यक्तिलाई विशेष प्राथमिकता दिई सहज रूपमा बैंकिङ सुविधा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका संस्थालाई एकीकृत निर्देशन जारी गर्दै त्यस्ता ग्राहकलाई विशेष काउन्टरबाट सेवा प्रदान गर्न भनिएको छ। इजाजत प्राप्त संस्थाले एक आपसमा सहकार्य गरी हरेक पालिकामा कम्तीमा पनि एक शाखा अपाङ्ग मैत्री बनाउनु पर्ने र त्यस प्रकारका शाखाको विवरण आफ्नो वेबसाइटमा राख्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। लाउन्ज भएका ठाउँमा ब्रेल लिपि तथा ध्वनि सहयोग सम्बन्धीको कम्तीमा पनि एक अपाङ्ग मैत्री एटिएस अनिवार्य रहेको छ। अपाङ्गता भएका व्यक्तिले एटिएम, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ स्वयं प्रयोग गर्न सक्ने स्वघोषणा गरेकामा संस्थाले त्यो सेवा उपलब्ध गराउनु पर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको भर्ना संख्या बढेको छ। महालेखा परीक्षकको 63औं प्रतिवेदनमा त्रिवीमा विद्यार्थीको संख्या 5.61%ले बढेको उल्लेख छ। आर्थिक वर्ष 2080-81को तुलनामा 81-82मा विद्यार्थी भर्ना दर 5.61%ले बढेको थियो। आर्थिक वर्ष 2079-80को तुलनामा 2080-81मा कुल विद्यार्थी भर्ना दर 9.58%ले घटेको थियो। आर्थिक वर्ष 2079-80मा 5,87,799 विद्यार्थी रहेकामा आर्थिक वर्ष 2080-81मा घटेर 5,31,399मा आइपुगेको थियो। लहान नगरपालिकामा आइतबार पनि विद्यालय सञ्चालन हुने भएका छन्। केन्द्र सरकारले विद्यालयमा शनिबार र आइतबार बिदा दिने निर्णय गरे पनि नगरपालिकाले सञ्चालन गर्ने निर्णय गरेको हो। नगर प्रमुख महेश प्रसाद चौधरीले शुक्रबार जारी गरेको सूचना अनुसार नगर कार्यपालिकाको निर्णय बमोजिम पालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालय, धार्मिक तथा संस्थागत विद्यालयहरू अब आइतबारदेखि शुक्रबारसम्म नियमित रूपमा सञ्चालन हुनेछन्। विद्यालय सञ्चालनको समय भने साबिकै रहने जनाइएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले इन्धन खपत नियन्त्रण, प्रशासनिक खर्च व्यवस्थापन तथा सरकारी कर प्रणालीलाई व्यवस्थित बनाउने उद्देश्यसहित संघीय सरकारले 2 दिने साप्ताहिक बिदाको व्यवस्था गरेको थियो। नगरपालिकाको निर्णयलाई अभिभावक तथा शिक्षा सरोकारवालाले शैक्षिक गुणस्तर सुधारसँग जोडेर समर्थन गरेका छन्। महोत्तरीमा विगत 4 महिनामा 209 जनाले आमाको नामबाट नागरिकता प्राप्त गरेका छन्। गत 2082 पुस 11 गतेको मन्त्री परिषदको बैठकले निर्णय गर्दै बाबुको पहिचान नखुलेका सन्तानलाई आमाको नामबाट नागरिकता दिने व्यवस्था गरेको थियो भने पुस 21 गते नेपाल राजपत्रमा सूचना प्रकाशित भए लगतै सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र गरी यो व्यवस्था कार्यान्वयनमा ल्याइएको थियो। सोही क्रममा सबै आवश्यक कागजी प्रक्रिया पूरा गरेर 2082 माघ 6 गतेदेखि जिल्ला प्रशासन कार्यालयबाट आमाको नामबाट नागरिकता वितरण सुरु गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। यस अनुसार नेपाली नागरिक आमाबाट नेपालमै जन्मिएका र बाबुको पहिचान हुन नसकेका व्यक्तिहरूले आवश्यक स्वघोषणा र प्रक्रिया पूरा गरेर वंशजका आधारमा नागरिकता प्राप्त गर्न थालेका हुन्।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले महानगर क्षेत्रभित्र 81,000 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा रहेको जानकारी दिनुभएको छ। महानगरका विभिन्न क्षेत्रमा रहेका डिल, भिर, ताल तलैया, खोला नाला र जंगल सहितको विवरण संकलन गर्दा 81,155 रोपनी सार्वजनिक जग्गा देखिएको उहाँले बताउनुभयो। मेयर आचार्यले सार्वजनिक जग्गाको संरक्षण र व्यवस्थापनका लागि महानगरले विशेष अभियान सुरु गरेको जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले सबै वडाबाट अतिक्रमित जग्गाको विस्तृत विवरण माग गरी डेटाबेस तयार गरिरहेको छ। महानगरले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने क्रममा भौतिक संरचनाहरूलाई ध्वंस गर्ने मात्र नभई तिनलाई सकारात्मक ढंगले उपयोग गर्ने नीति लिएको उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सुर्तीजन्य पदार्थको बिक्री, वितरण तथा सेवन सम्बन्धी कानूनी व्यवस्था कडाइका साथ पालना गर्न आग्रह गरेको छ। कार्यालयले सूचना जारी गर्दै सर्वसाधारण र सरोकारवाला सम्पूर्ण पक्षलाई सार्वजनिक स्थलमा धूम्रपान तथा सुर्ती सेवन गर्न नपाइने व्यवस्था पुनः स्मरण गराएको हो। जिल्ला प्रशासन कार्यालय स्याङ्जाका सहायक प्रमुख जिल्ला अधिकारी प्रेम सुवेदीद्वारा जारी सूचना अनुसार धूम्रपान तथा सुर्ती सेवन मानव स्वास्थ्यका लागि हानिकारक मात्र नभई आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा समेत नकारात्मक असर पार्ने भएकाले यसको नियन्त्रण आवश्यक रहेको उल्लेख गरिएको छ। प्रशासनले 18 वर्ष नपुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बिक्री वा निशुल्क वितरण गर्न नपाइने भएको छ। त्यस्तै शिक्षण, स्वास्थ्य, स्वास्थ्य संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम लगायत अनाथालय तथा सरकारले तोकेका सार्वजनिक स्थलबाट कम्तीमा पनि 100 मिटरभन्दा सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न प्रतिबद्ध रहेको सूचनामा उल्लेख छ। बागमती प्रदेशमा बेरुजु रकम 5 अर्ब बढी पुगेको छ। नेपालको सर्वोच्च लेखा परीक्षक संस्था महालेखा परीक्षकको कार्यालयको 63औं प्रतिवेदन अनुसार प्रदेश स्थापना भएपछि बागमतीको बेरुजु रकम 5 अर्ब 28 करोड 6 लाख 94 हजार रुपैयाँ पुगेको हो। प्रदेश सरकारी कार्यालय र प्रदेश अन्तर्गतका 209 समिति तथा अन्य निकायतर्फको बेरुजु देखिएको छ। प्रदेश सरकारी कार्यालय र प्रदेश अन्तर्गतका 209 समिति तथा अन्य निकायतर्फको बेरुजु देखिएको हो। प्रदेश सरकारी कार्यालयतर्फ 4 अर्ब 85 करोड 47 लाख 13 हजार र विभिन्न समिति तथा अन्य संस्थातर्फ 42 करोड 59 लाख 81 हजार रुपैयाँ बेरुजु देखिएको छ। व्यवसायी एवं समाजसेवी मिनबहादुर गुरुङ र सावित्री गुरुङ तथा पहलमान गुरुङ र सरला गुरुङले Kathmandu Institute of Child Health कियोजको लागि निर्माण गरेको भवन हस्तान्तरण गर्नुभएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हेपाली हाइटमा रहेको अस्पतालको भवन एक कार्यक्रमका बीच जगत गुरुङ शंकराचार्य श्री विधु शेखर भारतीले उद्घाटन गर्नुभएको हो। व्यवसायी गुरुङको अस्तित्वमा रहेको भाटभटेनीले 71 करोड 4 लाख 42 हजार 444 244 रुपैयाँ खर्च गरेर यो भवन बनाएको हो। कार्यक्रममा पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अस्पताल स्थापना भएसँगै गरिब र बालबालिकाको सर्वसुलभ स्वास्थ्य सेवा पाउने वातावरण सुनिश्चित भएको बताउनुभयो। लिम्बू समुदायको मौलिक संस्कृति, परम्परा र पहिचान संरक्षण तथा नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले धरानमा केलाङ च्याब्रुङ नाच प्रशिक्षण सञ्चालन भइरहेको छ। प्रशिक्षण कुमार हुक्पा चेम्बाङले आधुनिकताको प्रभावसँगै युवा पुस्तामा मौलिक संस्कृतिप्रतिको आकर्षण घट्दै गइरहेका बेला त्यस्ता प्रशिक्षणले संस्कृति संरक्षणमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले प्रशिक्षणमा सहभागीलाई केलाङ नाचको शैली, सांस्कृतिक महत्व, बाजागाजा तथा पारस्परिक प्रस्तुतिबारे सिकाइ भइरहेको जानकारी दिनुभयो। टेलिकमले डोल्पाको छारका ताङसोङ गाउँपालिकाको केन्द्र कागकोटमा 4G सेवा सुरु गरेको छ। समुद्री सतहदेखि 4200 मिटर उचाइमा अवस्थित मुकोट स्थित टावरमा 4G उपकरण जडान गरी माइक्रोवेभ रेडियो मार्फत सो सेवा सञ्चालन ल्याइएको नेपाल टेलिकमका प्रवक्ता डाक्टर कमल लामिछानेले जानकारी दिनुभयो। यससँगै नेपाल टेलिकमको 4G सेवा पुगेका स्थानीय तहको संख्या 750 पुगेको छ। माथिल्लो डोल्पामा सञ्चालनमा ल्याइएको यो पहिलो 4G site हो। अब डोल्पा जिल्लाकै डोल्पो बुद्ध गाउँपालिका र सेफोक्सुन्ठो गाउँपालिका तथा मनाङको नार्पा भूमि व्यवस्थापनका लागि टेलिकमको 4G सेवा पुग्न बाँकी छ। अविरल वर्षापछि शुक्रबार राति आएको बाढी पहिरोले पाँचथरको याङबरक गाउँपालिकामा ठूलो क्षति पुर्याएको छ। याङबरक गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा बाढी पहिरोले घरगोठहरू, सड़क, झोलुङ्गे पुल, जलविद्युत आयोजनाहरूमा क्षति पुर्याएको हो। याङबर गाउँपालिकाका उपाध्यक्ष बाबा मेयाङबोका अनुसार बाढी पहिरोले हालसम्म वडा नम्बर 1मा 2वटा घर र वडा नम्बर 1 र 2मा गरी 3वटा झोलुङ्गे पुल बगाएको छ। हालसम्म मानवीय क्षतिको विवरण नआएको र वर्षा रोकिएको उपाध्यक्ष मेयाङबोले जानकारी दिनुभयो। बाढी पहिरोले याङबरक 1 च्याङ थापु बजार आसपासको क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। अब विदेशको खबर। उत्तरी चीनको सान्सी प्रान्त स्थित एक कोइला खानीमा शुक्रबार राति भीषण ग्यास विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 90 पुगेको छ। च्याङजी सहरको किन्युआन काउन्टीमा रहेको लिउसेन्यु कोइला खानीमा भएको उक्त दुर्घटनामा परी मृत्यु हुनेको संख्या 90 पुगेको संचार माध्यमहरूले जनाएका छन्। सान्सी तोङझौ समूहद्वारा सञ्चालित सो खानीमा स्थानीय समयअनुसार शुक्रबार साँझ 7:29 भूमिगत ग्यास विस्फोट भएको थियो। दुर्घटनामा 247 जना कामदारहरू जमिन मुनि कार्यरत रहेका थिए। तीमध्ये अधिकांशलाई बाहिर निकालिए पनि ठूलो संख्यामा मानवीय क्षति भएको छ भने 9 जना कामदार अझै पनि जमिन मुनि फँसेका छन्। फँसेकाहरूको खोजीका लागि तीव्र रूपमा उद्धार कार्य जारी राखेको छ। दुर्घटना लगत्तै प्रान्तीय सहर तथा काउन्टी तहका पार्टी समिति र सरकारहरूले आपतकालीन प्रतिक्रिया संयन्त्र सक्रिय गराएका छन्। अमेरिकाको डोनाल्ड ट्रम्प प्रशासनले स्थायी बसोबास कार्ड चाहिने अधिकांश विदेशीहरूले आफ्नो देश फर्केर त्यहाँबाट आवेदन दिनुपर्ने घोषणा गरेको छ। ट्रम्प प्रशासनले शुक्रबार गरेको घोषणा अनुसार सहायता समूहहरू, आप्रवासन वकिलहरू र आप्रवासीहरूबीच अन्यल र चिन्ताको बीजारोपण गर्ने लामो समयदेखिको नीतिमा आश्चर्यजनक परिवर्तन गरिएको हो। आधा शताब्दी भन्दा समयदेखि अमेरिकामा वैध रूपमा रहेका विदेशी नागरिकहरूले संयुक्त राज्य अमेरिकाभित्रै स्थायी बसोबासका लागि स्थिति समायोजन मार्फत आवेदन दिन र प्रक्रिया पूरा गर्न सक्षम रहेका थिए। अमेरिकी नागरिकसँग विवाह गरेका र विद्यार्थी भिजा धारकहरू, शरणार्थी तथा राजनीतिक शरण खोज्नेहरू लगायत पर्ने देखिन्छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाको घोषणा अनुसार अस्थायी रूपमा अमेरिकामा रहेका र स्थायी बसोबास कार्ड चाहिने विदेशीहरूले असाधारण परिस्थितिहरू बाहेक आफ्नो देश फर्कनु पर्नेछ र त्यहाँबाट वाणिज्य दूतावास प्रक्रिया मार्फत ग्रीन कार्डका लागि आवेदन दिनुपर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीच भएको भेटवार्ताबारे भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले जानकारी सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जालमा सर्जियो गोरले भन्नुभएको छ, विदेश मन्त्री मार्को रुबियोसँगै प्रधानमन्त्री नरेन्द्र मोदीको बैठकमा सहभागी हुन पाउनु एकदमै राम्रो अनुभव हो। उहाँले अगाडि भन्नुभएको छ, हामीले सुरक्षा, व्यापार र महत्वपूर्ण प्रविधिका क्षेत्रहरूमा भारत अमेरिका सहयोगलाई थप बलियो बनाउने उपायहरूबारे छलफल गर्यौं। यी यस्ता क्षेत्रहरू हुन् जसले दुवै देशलाई बलियो बनाउनेछ। भारत अमेरिकाको एक धेरै महत्वपूर्ण साझेदार हो। एक अर्को पोस्टमा सर्जियो गोरले भन्नुभएको छ, विदेश मन्त्री मार्को रुबियोले राष्ट्रपति ट्रम्पको तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीलाई व्हाइट हाउस आउनका लागि आधिकारिक निमन्त्रणा दिनुभएको छ। स्लोभेनियाको संसदले दक्षिणपन्थी राजनीतिज्ञ जानेज जान्सालाई पुनः देशको प्रधानमन्त्रीमा निर्वाचित गरेको छ। सन् 2022मा सत्ताबाट बाहिरिएका 67 वर्षीय जान्साको यो पुनरागमनसँगै हालेका वर्षहरूमा उदारवादी सरकारले चलाइरहेको यस सानो युरोपेली नियम सदस्य राष्ट्रको राजनीतिमा नयाँ परिवर्तन देखिएको छ। 90 सदस्यीय स्लोभेनियाली संसदमा शुक्रबार भएको मतदानमा जान्साको पक्षमा 51 र विपक्षमा 36 मत परेको थियो। अब नयाँ प्रधानमन्त्री जान्साले आगामी 15 दिनभित्र आफ्नो नयाँ मन्त्रीमण्डलको स्वीकृतिका लागि संसदमा अर्को मतदानको सामना गर्नुपर्नेछ। र अब खेल समाचार। काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले विजय सुरुवात गरेको छ। खेल त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबडहलमा भएको थियो। दोस्रो खेलमा नेपालले किर्गिस्तानलाई 3-0ले हराएको हो। नेपाल पहिलो सेट 25-18, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-31ले विजय भयो। यो जितसँगै नेपालले दुई खेलबाट 4 अङ्कसहित समूह ए को दोस्रो स्थानमा उक्लिएको छ भने सेमी फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ।
हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।